नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै आजको घटना चाहिँ मलाई हाम्रो विनोदजीले चाहिँ पठाउनु भएको। विनोदजीले चाहिँ काठमाडौँमा त्यो पठाउ फुड चाहिँ साइकलमा गर्नुहुन्थ्यो अरे क्या। अनि त्यो साइकलमा पठाउ फुड गर्ने क्रममा चाहिँ राति शङ्खमूलको बाटोमा भेटेको एउटा युवतीसँग चाहिँ उहाँको प्रेम बस्यो हो। तर प्रेम बस्यो त्यो नर्मली मान्छे नभएर केही थियो भनेर चाहिँ उहाँले हामीलाई वाट्सएप मार्फत लेखेर पठाउनु भएको छ। त्यो घटना चाहिँ म जस्ताको तस्तै हजुरहरूलाई प्रस्तुत गरेँ। त्यो केटी भूत भगवान र के जान्नको लागि चाहिँ तपाईँहरूले स्टार्टिङदेखि लास्टसम्म सुन्नुपर्ने हुन्छ। म चाहिँ उहाँकै क्यारेक्टरमा बसेर भन्न गइरहेँ। कस्तो थियो भने यो भन्दा जस्तै अहिले लगभग 2 वर्ष जति भयो अरे उहाँको घटना घटेको चाहिँ। अनि 2 वर्ष जति अगाडि चाहिँ के भएको थियो भने म चाहिँ जस्तै अब काठमाडौँमा त्यही त हो नि, अब गाउँबाट आएँ, कामसाम पाइनँ क्या। जस्तै अब कामसाम पाइनँ, अब सबैजनाले चाहिँ अब मेरो साथीहरूले चाहिँ पठाउ गर्थ्यो भनौँ, त्यो भनौँ बाइकमै गर्थ्यो मान्छेहरू बोक्ने। मलाई चाहिँ अब साथीहरूकै सल्लाह अनुसार चाहिँ पठाउ फुड गर्न त भनेर भन्यो, किनभने मसँग बाइक किन्ने पैसा पनि थिएन क्या। अब काठमाडौँमा त्यस्तै त हो, गाउँबाट आएपछि सङ्घर्ष गर्नुपर्ने। अन्त काम गरेँ त्यस्तै 10,000 म्याक्सिमम्। अब रेस्टुरेन्टतिर काम गरेँ, अब सुरुमा भने त त्यही भाँडै माझ्ने कामहरू हुने हो, वेटरहरू हुने हो। त्यो काम गऱ्यो भने म्याक्सिमम् हाइएस्ट कमाउनु भनेको 10,000। अब 10,000ले अब 5-6 हजार त काठमाडौँमा रुम भाडै पर्ने। अब अलिकति जीविका चलाउनलाई अलिकति गाह्रो भइरहेको थियो। अनि त्यो भएपछि अब साथीहरूको सल्लाह अनुसार पठाउ फुड गरिस् भने तैँले महिनाको 30-35 हजार कमाउँछ भन्ने जस्तो कुरा गर्यो साथीहरूले। अनि भनेपछि हुन्छ भने क्या मैले। अनि साइकल लिएँ क्या एउटा, त्यस्तै 7,000 जस्तो परेको थियो जस्तो लागिरहेको थियो मलाई। 7,000को साइकल लिएँ। अनि मैले चाहिँ पठाउमा गएर दर्ता गरेँ। अनि पठाउ फुडहरू डेलिभरी गर्न थालेँ क्या। अनि मैले चाहिँ मेरो चाहिँ प्रायः त्यही 6 बजेतिरबाट बेलुका राति गर्थेँ क्या म। राति चाहिँ अलिक राम्रो आउँथ्यो, बेलुका अब मान्छेहरूले मगाउने नि त, अब त्यो अब घरमा दारसारो खाने उ गर्ने, अनि सितनहरू चाहिँ रेस्टुरेन्टहरूबाट मगाउँथ्यो क्या। त्यस्तो भएपछि अब राति चाहिँ अलिकति मजाले ऊ हुने क्या, ट्रिपहरू आउने। अनि त्यहाँबाट म गर्थेँ साइकलमा। जे होस् म धेरै टाढाको होइन, नजिक नजिक लिँदै। अनि म चाहिँ यो धेरै जस्तो चाहिँ बानेश्वरबाट त्यो शङ्खमूल एरिया अनि त्यो पाटनसम्म पुग्थेँ भनौँ न, त्यहीँबाट नजिक त्यतो एरियामा गर्थेँ है। अनि गर्ने क्रममा जहिले राति हुने राति हुने होइन। अनि अब मलाई चाहिँ कस्तो लाग्यो भने एक दिन चाहिँ कस्तो भयो भने म जहिले 1:30तिर चाहिँ रुममा आउँथेँ क्या। लगभग 1:30तिरबाट काम गरेपछि रुममा आउँथेँ। अनि एक दिन चाहिँ म त्यस्तै गर्ने क्रममा यता शङ्खमूलबाट मैले खानेकुरा चाहिँ लिएर पाटन जानुपर्ने भयो क्या। अनि भइसकेपछि त्यो शङ्खमूलकै उतापट्टि चाहिँ त्यहाँनिर कस्तो थियो भने त्यो 10:30तिरसम्म म त्यो बाटो हिँड्दाखेरि त्यहाँनिर चाहिँ मान्छे पोलिरहेको थियो क्या। जस्तै त्यहाँनिर चाहिँ एउटा घाट पनि रहेछ त्यही एरियाको भनौँ, त्यो एउटा पुल पनि कस्तो भने सानो छ क्या। त्यहाँनिर चाहिँ मान्छेहरू र बाइक मात्रै हिँड्न मिल्ने, गाडी हिँड्न नमिल्ने, त्यो शङ्खमूलबाट उता पाटनपट्टि जाने पुल चाहिँ त्यस्तो छ क्या। अनि भइसकेपछि चाहिँ अब के भयो भने त्यहाँ मान्छेहरू पोलिरहेको थियो, मलाई डर डर पनि लागिरहेको थियो। यतापट्टि अब सुनसान भइसकेको थियो, त्यहाँ चाहिँ अब मान्छे जलाइरहेको थियो क्या। त्यहाँ चाहिँ फेरि कस्तो अक्कल झुक्कल कहिलेकाहीँ मात्रै त्यो पशुपति जस्तो चाहिँ होइन, कहिलेकाहीँ चाहिँ अब त्यहाँको श्रेष्ठहरू बित्यो भने भनौँ न, त्यहाँकै बासिन्दाहरू बित्यो भने चाहिँ त्यहाँनिर संस्कार गरेको रहेछ। अनि मलाई डर डर त लागिरहेको थियो सुरु पहिल्यै दिनबाट। तर मलाई कस्तो लागिरहेको थियो भने मलाई त्यो दिन जुन मैले त्यो जुन चिज भेट्ने दिन चाहिँ मलाई दिउँसैबाट कस्तो कस्तो मेरो शरीरहरू अलिअलि डढाएको डढाएको जस्तो कस्तो कस्तो अर्कै फिल, अब सधैँको जस्तो नर्मल थिएन क्या मेरो शरीरहरू। जस्ट अलिकति मलाई आज असन्चो हुन्छ कि म बिमारी हुन्छु कि जस्तो त्यस्तो फिल भइरहेको थियो। अनि एकोहोरो टाइपको भइरहेको थियो, जस्तो अब कसैले केही भनिरह्यो भने पनि ध्यान नजाने कुराहरूमा, अनि त्यो उसले भनेको कुरा कस्तो दिमागमा नबस्ने त्यस्तो चाहिँ भइरहेको थियो है। अनि भइसकेपछि मैले अब खाना डेलिभरी आयो त्यो दिन म अलिक ढिला जान्छु भने क्या। त्यति बेर चाहिँ मैले खाना पुऱ्याउनु पर्ने चाहिँ त्यस्तै 12:30 जस्तो भएको थियो होला लगभग। म ढिलाइसम्म आज 3-4 बजेसम्म नै काम गर्छु भन्ने सोच थियो क्या मेरो। अनि पुऱ्याउनु पर्ने अनि भइसकेपछि कस्तो भने मैले त्यो शङ्खमूलबाट ठ्याक्क लाएर त्यो खाना लिएर हिँडेँ क्या, खाना अर्डर लिएर हिँडेँ।
हिँडिसकेपछि ठ्याक्क त्यो मान्छे पनि त्यो अगाडि चाहिँ पोलिरहेको थियो। त्यति बेर म त्यो खाना लिएर जाँदा चाहिँ ठ्याक्क सकाएर निस्किसकेको छ क्या मान्छे, कोही थिएन, पुरै सुनसान थियो। तर रात चाहिँ जुनेली रात थियो क्या, जस्तै अब जुन चाहिँ ढकमक्क लागिरहेको थियो र त्यहाँतिर त्यो लाइटहरू पनि बलिरहेको थियो भनौँ न। त्यस्तो अहिले त अब पुलहरूमा त्यो लाइटहरू प्रशस्त थियो, त्यो अब 2 वर्ष अगाडि चाहिँ अलिक थिएन, अलि त्यो पुलको बिचतिर चाहिँ अँध्यारो अँध्यारै थियो, तर त्यो जुनले गर्दा उज्यालो थियो क्या। अनि म त्यो साइकलमा चाहिँ अब त्यो खाना लिएर जानुपर्छ भनेर म साइकलमै डेलिभरी गर्थेँ नि त। अनि म थकित पनि भइसकेको थिएँ, त्यो अलिक सन्चो नहोला जस्तो पनि भएको थियो। अनि म खाना लिएर ठ्याक्कै त्यही पुलबाटै क्रस गर्नु पऱ्यो, पाटन लानु थियो मैले खाना होइन। अनि भइसकेपछि पुल क्रस गर्ने भने पुलको बिचमा चाहिँ त्यो कस्तो छ भने यस्तो राउन्डिङ टाइपको छ क्या त्यो पुलमा, त्यो मान्छेहरूले उँधो हेर्ने, त्यो खोलालाई हेर्ने टाइपको। अनि त्यो पार्क छ, त्यो पार्कतिर देख्ने त्यस्तो अब मान्छेहरू बसिरहेको हुन्छ। अनि त्यो ठ्याक्क उसमा सेतो लुगा लगाएको जुन महिला भनौँ न, तर एकदमै क्युट थियो क्या महिला चाहिँ, एकदम एकदम राम्री थियो होइन। ठ्याक्क त्यो उसमा बसिरहेको रहेछ क्या, ठ्याक्क त्यो जुन म जाने साइकल लिएर जाने त ऊ ठ्याक्क बिचमा बाटै छेकेर बसिरहेको रहेछ। अनि मलाई यसरी हात दियो क्या साइकललाई, फेरि मसँग कुनै बाइक साइक केही छैन, म साइकलमा डेलिभरी गर्छु होइन। अनि साइकललाई टक्क हात दियो, अनि दिएपछि मैले रोकेँ है। अब कस्तो भने अब बाइक जस्तो हुइँ हुइँकाएर भने राति त्यस्तो 12:30 1 बजे एउटा राम्री युवती छ है, एकदम क्युट छ क्या उसको फेस चाहिँ, जे होस् लगभग मैले जुन काठमाडौँ आइकन मैले त्यत्तिको राम्री चाहिँ प्रायः केटी नै देखाएको थिइनँ क्या। अब त्यस्तो अब काम आफ्नो कामतिर ध्यान हुन्थ्यो खासमा, अब केटीहरूपट्टि ध्यान पनि जाँदैन जाँदैन भए पनि बाटोतिर हिँड्दा देखिन्छ नि त केटीहरू। अब तर त्यो त्यस्तो राम्री थियो क्या, एकदम क्युट सेतो साडीमा थियो होइन। अब साडी लगाएपछि अभियसली केटी मान्छेहरूलाई अलिकति राम्री त राम्री नै देखिन्छ, भए पनि उसको त अब त्यो त्यहीमाथि व्हाइट कलरको साडीले त्यो फेसमा त्यो पुरै लाइटहरू परेर भनौँ न एकदम राम्री जगजग जगजग परेको, त्यो मेकअप सेकअप गरेको होला अथवा के होला, एकदम राम्री थियो। मलाई हात दियो है, अनि मैले रोकेँ, उसको अगाडि लगेर रोकेँ। तर मलाई उसको अगाडि लगेर साइकल रोक्दाखेरि कस्तो फिल भएको थियो भने मेरो मुटु चिसो चाहिँ भएको थियो क्या, मलाई कस्तो कस्तो फिल भएको थियो क्या। जस्तै मानिलिउँ अब आँतहरू अलिकति डढाएको जस्तो, आत्तिएको जस्तो होइन, त्यस्तो फिल भएको थियो क्या उसको अगाडि लगेर साइकल रोक्दाखेरि। जस्तै नर्मली मान्छेको अगाडि लगेर रोक्दाखेरि त त्यस्तो हुँदैन नि त, तर उसको अगाडि रोक्दाखेरि त्यस्तो भएको थियो। तर मेरो दिमागमा केही छिरेको थिएन त्यो भूत हो भन्ने, मलाई अह त्यो मान्छे नै हो भन्ने छ, त्यस्तो राम्री मान्छे अब भूत त कसरी हुनै सक्दैन भन्ने छ मेरो दिमागमा है। अनि भएपछि मैले रोकेँ, रोकिसकेपछि अब ऊ त अनि के भन्यो भने उसले मलाई लिफ्ट दिन्न भन्यो क्या। अनि कहाँ जाने भनेको यहीँ माथि हो भनेर भन्यो होइन। दोहोरो बात भयो क्या हाम्रो उसँग, दोहोरो गफ गऱ्यौँ क्या। अनि मेरो त साइकल हो नि त भनेर भने, होइन केही छैन म एडजस्ट गरेर बसिहाल्छु भनेर भन्यो साइकलमा है। फेरि मलाई अचम्म लाग्यो क्या। अब मान्छेहरू साथीहरूले भन्थ्यो जस्तै पठाउ बाइक त्यो नर्मल बाइक छ भने केटीहरूले क्यान्सल गरिदिन्छ, चढ्दैनन् केटीहरू, त्यस्तो त्यस्तो त सुनाइरहेको हुने नि त साथीहरूले। अब मलाई राति 12:30 बजे त्यस्तो राम्री केटीले मेरो साइकलमा बस्छु भनिरहेको छ है। भनेपछि मलाई त कस्तो लाग्यो भने अब भित्रभित्रै क्या अलिकति खुसीले गदगद गदगद पनि भयो क्या। अब त्यस्तो राम्री केटी मेरो साइकलमा बस्दैछ हो, म अब के एउटा खानाको पोको बोकेर हिँड्ने मान्छे होइन, डेलिभरी गर्ने मान्छे, अब त्यहीँ माथि अब म साधारण काम गर्छु नि त, अब त्यस्तो राम्री केटी हो, मलाई लाग्यो त्यो काठमाडौँको बासिन्दा हो, काठमाडौँको केटी हो, अब केही आपत परेर त्यो पुलमा बसी केही साधन पाएन र त्यसले मेरो साइकलमा बस्न खोजेको हो। एक मनले त्यो भनिरहेछ, एक मनले होइन क्या, म पनि अलिकति घमण्डी नै टाइपको जस्तै मानिलियो होइन, यसलाई अब कस्तो भने अब साइकलमा लिएर जाँदा कुरा गर्दै लान्छु, लप पार्छु भन्ने टाइपको त्यस्तो खुल्दुली खुल्दुली भएको क्या मेरो मनमा पनि। अनि मैले बसाएँ, यस्तो छड्के बस्यो। अब आफूलाई फेरि त्यस्तो छड्के बोक्ने बानी नभएको हेर्नुहोस् है, त्यसरी अब छड्के अब केटी मान्छेलाई अहिलेसम्म बोकेको छैन, त्यहीँ माथि साइकलमा डबल लोड कहिले बोक्ने बानी थिएन। अब मुस्किल पऱ्यो है, अब बसिहालेँ है, त्यति शब्द मात्र बोलेँ। अनि त्यहाँ मुसुक्क हाँसेँ, स्माइल झन् यस्तो कि त्यो ज्यानमारा स्माइल टाइपको क्या, त्यस्तो स्माइल थियो क्या उसको। अनि आएर बसी, पछाडि बसी होइन, बसी आएर बसी होइन, बसिसकेपछि अब लानु पऱ्यो साइकलको त्यो पाइजल घुमाउन मलाई एकदम गाह्रो भइरहेको थियो। खानाको पोको पनि दुईपट्टि थियो होइन, अनि यता पछाडि झोलामा पनि थियो क्या मेरो खाना चाहिँ, त्यो झोलामा थियो। अब कस्तो भयो भने ऊ बस्ने ट्याक्क बसेँ, मलाई त्यो झोलाले त अप्ठ्यारो हुन्छ नि त भनेपछि मैले झोला यस्तो ल्याएर अगाडि भिरेँ हो, त्यो साइकलमा अगाडि भिरेँ, ऊ बस्या छ, मस्त बस्या छ होइन। बसिसकेपछि अनि त्यहाँबाट मलाई के भन्यो भने त्यो बिचको पुलमा छ हो, यताबाट नजाउँ न दाइ, यताबाट जाउँ न भनेर यता यो बालकुमारीपट्टि देखायो क्या। त्यो नतरौँ उता नजाउँ भन्छ, म जानु छ पाटन हो, मलाई त त्यहाँबाट गयो भने त छिटो हुन्छ नि त। त्यसले मलाई कस्तो उ गरिदियो भने अब यताबाट जाउँ भनेर भन्यो। अब नमानौ कसरी है फेरि केटीले भने हो, प्रायः केटाहरूले मान्छ केटीले भनेपछि एकै ऊ शब्दमा नाइ नै भन्न सक्दैन क्या, केटाको बानी चाहिँ त्यति एउटा चाहिँ खराब हुन्छ हेर्नुहोस् है। अनि अब नजाउँ भएन उसले भन्यो। अब म बालकुमारी पुगेर त्यहाँबाट पाटन जाँदा त अब त्यो मान्छेले अब मार्छ मलाई त्यो डेलिभरीमा, त्यही माथि साइकल बाइक भयो भने ल छिटो हुन्छ, ल 2-3 मिनटको फरक भनेपछि अब के गर्ने गर्ने भयो, मुस्किल पऱ्यो क्या मलाई होइन। अनि हुन्छ भनेर भने हो, अब केटीको अगाडि अब हुँदैन म तिमीलाई लग्दिनँ भन्न भएन, बसिसकेको छ हो। अनि भनेपछि उता, अनि मैले उताबाट फर्काउँछु भने होइन दाइ नजान्नु म बरु झरिदिन्छु, मलाई यतैबाट लग्नु न भनेर भन्यो। अनि भनिसकेपछि मैले अब चढाएँ, त्यो ऊ झऱ्यो एकछिन, अनि फेरि साइकल फर्काएर यताबाट सर्र लिएर आएँ। ठ्याक्क लिएर आउँदाखेरि कस्तो छ भने यो शङ्खमूल त्यो बालकुमारीबाट जाँदाखेरि ठ्याक्क शङ्खमूल जाने ठाउँमा एक पुल छ है, त्यो कस्तो भने त्यो तिनकुने साइड त्यो बागमती खोलै भनौँ न, यो तिनकुने शान्तिनगर त्यो सुकुम्बासीपट्टिबाट आउने खोला छ क्या, त्यहाँनिर ठ्याक्क बिचमा त्यहाँ पुल छ, अहिले एकदम पक्की पुल, गाडीहरू हिँड्ने पुल, ठुलै पुल छ है। म सर्र आएँ, त्यो पुलमा अलिकति उकालो थियो नि त, उकालो थियो होइन। अनि मलाई त अब डबल लोड त गाह्रो हुनुपर्ने नि त। अनि सर्र पाइजल सही गरेँ होइन, त्यो उकालो आउँदा भने उहाँबाट स्पिडमा लिएर आएँ, सट्टै कट्यो क्या त्यो उकालो। अचम्म लाग्यो क्या मलाई, त्यो कस्तो सजिलोसँग इजीसँग कट्यो क्या, टक्क कट्यो। म ठ्याक्क त्यो पुल पनि तर्नु, त्यो जुन म मेरो पछाडि बसेको केटी मेरो पछाडि थियो नि त, कति बेर ओर्ल्यो कति बेर त्यो अगाडि गएर बस्यो थाहा छैन, त्योभन्दा खोलाभन्दा अगाडि छ, त्यो पुल तर्नुभन्दा अगाडि त्यो केटी फेरि त्यहीँ उभिबसेको छ होइन। मलाई अचम्म लाग्यो, तपाईँ त मेरो पछाडि थियो होइन भन्ने जस्तो भयो नि त होइन। अनि मैले क्वेसन गरेँ क्या, तपाईँ मेरो पछाडि थियो होइन भनेर भने कोही छैन, सुनसान छ, गाडी एउटा चरो मुसो केही पनि हिँडेको छैन होइन। अनि तपाईँ त मेरो पछाडि थियो होइन भनेर भने, अँ म तपाईँलाई यो उकालोमा अप्ठ्यारो हुन्छ जस्तो लाग्यो, अनि म झरेर यहाँ आएर बसेँ भने। मलाई त्यसपछि डर लाग्यो, अब पुरै जिउहरू काम्न थाल्यो, त्यो साइकलको ह्यान्डल त समाजो थर्र काम, त्यो केटी कति बेर झरी त्यहाँ हो, अनि कति बेर त्यहाँनिर ऊ गयो भन्ने थाहा छैन हो। अब यो मलाई नर्मल मान्छे होइन जस्तो त्यसपछि शङ्का लाग्यो क्या। गाउँघरतिर मैले के सुनेको थिएँ भने किचकण्डीले आगो भएको ठाउँ र खोला तर्दैन अरे भनेर सुनेको थिएँ। नर्मली तर्दैन अरे क्या उनीहरू, कि उड्छ अरे कि केही गर्छ अरे होइन। जस्तै नर्मली हामी सँगसँगै त्यो किचकण्डी छ भने पनि भूत छ भने त्यो मान्छे खोला तर्न मान्दैन अरे, खोला तर्दैन। अनि मलाई त्यसले अघि किन यताबाट जाउँ भन्यो भन्नको लागि त्यो खोलाको बिचमा थियो त्यो पुल हो, ठ्याक्क त्यो बिचमा उभिएको थियो पुलको बिचमा। अब उता गयो भने त त्यो खोला तरेर जानु पर्यो होइन। अनि मलाई लाग्यो त्यो खोला तर्न त्यहीँ उतापट्टि मन्दिर पनि थियो क्या, भगवान्को मन्दिर पनि थियो, त्यही भएर चाहिँ त्यो बाटो नगएको रहेछ क्या जस्तो लाग्यो क्या मलाई। म भित्रभित्रै सोचेँ, निकै बेर सोचेँ। अब त्यो केटी फेरि बसिगयो है, साइकलको पछाडि बसिहाल्यो। अब बसेपछि अब के गर्ने त है। अनि अब मुटुले त ठाउँ छोडिसकेको छ हेर्नुहोस् है। मलाई त्यो अब राति हुँदो केटी त राम्री छ होइन, अब राति हुँदो अब लग्ने कहाँ, त्यसले गन्तव्य पनि भनेको छैन, मलाई यहाँ छोडिदिनु पनि भनेको छैन, साइकलमा छ, त्यहाँबाट त्यस्तो कठिनाइ गरेर ल्याएको ऊ। अब त्यति उकालो आएपछि साइकल आफै दौड्या जस्तो लाग्यो, सजिलो भयो, एक्लै भएको फिल भयो भनेपछि ऊ अगाडि भेटेपछि त अब यो नर्मल मान्छे त होइन भन्ने त मलाई त दिमागमा भइहाल्यो।
मन डराइसकेको छ, डक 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 त्यो मुटुले भनौँ न टुक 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 हानेको छ क्या, त्यो डरले म उसँग बोल्न डराइरहेको छु। अनि भइसकेपछि कस्तो भन्यो भने मैले कुरा निकालेँ क्या, उसलाई कुरा निकालेँ, जस्तो यस्तो रात बेल यस्तो एक्लै केटीहरू भेट्यो भने त लिफ्ट नदिनु भन्दो रहेछ नि है दिदी भने क्या। अब दिदी भन्न थालेँ त्यसपछि होइन, अघिसम्म त अर्कै मनमा त्यो मेरो दिमागमा अर्कै लड्डु फुटिरहेको थियो क्या। अब किनभने अब यस्तो राम्री केटी छ, अब गफ गर्छु ऊ गर्छु भन्ने, नम्बर सम्बर माग्छु भन्ने हुन्छ नि त, अब केटा मान्छेको सोच पनि त्यस्तो हुन्छ। अनि त्यो सोच थियो। अब त डर लाग्यो, अब त दिदी हजुर तपाईँ भन्नुपर्ने अवस्था भयो क्या मलाई त्यसको हरकत देखेर। अनि दिदी त्यो भनेर भने मैले उसलाई होइन, अनि त्यस्तो यस्तो भेट्छ अरे भने, अनि हो र भनेर भन्यो क्या, त्यसले कस्तो आत्तिएर हो र भनेर भन्यो क्या। अँ अनि किचकन्डीको त खुट्टा नि पछाडि फर्किया हुन्छ अरे भनेर भने क्या मैले। त्यसरी भने त्यो हाँसी, तर त्यसको हाँसोमा नि यस्तो डेन्जर थियो कि कस्तो के अब नर्मली केटी मान्छेहरू त त्यसरी हाँस्दैनन् होइन, उसको हाँसो चाहिँ डेन्जर निस्किएको थियो क्या, झन्नै त्यो केटा मान्छेको बिचमा त्यो केटा मान्छेको भोइस आएको जस्तो कस्तो इलेक्ट्रोनिक हुन्छ नि अब त्यस्तो टाइपको थियो क्या। जे होस् भनौँ, अहिले मैले तपाईँहरूलाई उल्था गर्न आएन होइन, तर पनि त्यस्तो टाइपको भोइस थियो उसको होइन। हाँसोमा चाहिँ हाँस्दाखेरि चाहिँ नभए अरू बोल्दा चाहिँ नर्मलै थियो। अनि त्यो भोइसले हाँस्दाखेरि त मलाई त पछाडि त राक्षस नै हाँसिरहेको छ कि जस्तो फिल भइहाल्यो, जिउ जिरिङ्ग भएको है, शरीरमा काँरा उम्रिसक्यो होइन। अब साइकलै कस्तो भने साइकलै अनकन्ट्रोल होला जस्तो फिल भइसक्यो मलाई, यो नर्मल मान्छे चाहिँ हुँदै होइन, मैले त्यो ढोका गरेँ चाहिँ। अनि भने क्या फेरि ठ्याक्क त्यो बालकुमारी नि खोला छ होइन, अनि त्यो मैले त्यो खोला मुनि पुल मुनि हालेँ हो, पुल मुनि हालेपछि च्याप्प अँध्यारो भयो क्या, त्यो पुलले छेकेर त्यहाँ लाइट कहीँबाट न च्याप्प अँध्यारो भयो है। अब सातो उडिसकेको छ मेरो, उतापट्टि त लाइट छ त्यहाँ हुँदैन, म स्पिड हुइकाएँ क्या, त्यहाँबाट स्पिड हुइकाएँ। मलाई त्यो खानाको त ध्यानै भएन क्या, खाना पुऱ्याउनु पर्छ भन्ने ध्यानै भएन क्या, मेरो दिमाग त्यस्तो बनाइदियो क्या। म खाना डेलिभरी गर्ने हिँडेँ हो नि त खासमा त, म उता पो हिँडिरहेको छु, अब उसले उता जाउँ भन्यो, त्यसपछि म जानु पऱ्यो नि त बालकुमारीको पुल तरेर, त्यो पुल तर्दो रहेछ, त्यो खोलै नतर्ने होइन, नतर्ने भएपछि अब पनि खोला तराउनु थाल्यो भने त यसले मलाई केही खान्छ भन्ने जस्तो सोच लगाइहाल्यो। मैले सिधै लिएर आएँ यता यो भनौँ न टिकाथलीपट्टि सरङरङ लिएर आएँ क्या, लिएर आएँ मैले त्यो ठ्याक्क त्यो बालकुमारीको पुल मुनिबाट सर्र छिराउन आएँ अगाडि, यस्तो राति त लिफ्ट दिनु नहुने, मलाई त तपाईँदेखि नि डर डर लाग्छ, किचकन्डीको त खुट्टा सुट्टा नि पछाडि फर्किएको छ अरे हुन्छ अरे है भनेर भने क्या मैले, त्यसरी डराउँदै क्या मेरो भोइस डराइसकेको छ। अनि त्यसले ठ्याक्क त्यो टिकाथली जाने क्रस गर्ने पुल छ, पुल ओह्र नै मलाई यहीँ झारिदेऊ भाइ भनेर भन्यो है। अनि ए तपाईँ यहीँसम्म हो भनेर भने क्या मैले, अँ भनेर भन्यो, फ्याट्ट चढ्यो। अनि त्यसले के भन्यो भने मलाई एकै शब्द बोल्यो क्या त्यसले, मेरो चाहिँ खुट्टा कता फर्किया छ त हेर त भनेर भन्यो है। अनि मलाई अगाडि त त्यसको खुट्टा हेर्ने ध्यानै थिएन क्या, मैले त अब राम्री केटी अनुहार मात्रै हेरेँ क्या, कहिले पनि अनुहारमा नपर्नु भन्छ नि, तर मैले अनुहारै मात्रै हेरेँ त्यो राम्री भएर क्या। अनि भइसकेपछि अनि ठ्याक्क खुट्टामा आँखा गयो, उसले त्यसो भनेपछि झरेपछि ठ्याक्क खुट्टा हेरेको त सलक्कै पछाडि फर्क्यो त्यो केटीको खुट्टा पुरै पछाडि फर्केको छ होइन। अनि त्यसपछि त मैले त्यो साइकलै छोडेर दौडेँ क्या, त्यो साइकल बाङ्ग्राङ बुङ्ग्रुङ भइहालेँ म होइन। अनि दौडेँ, दौडेर अलिकति उता गएँ, त्यो ठ्याक्क त्यहाँनिर एउटा चौकी थियो क्या, पुलिस बिट थियो, त्यो बिटपट्टि लाग्यो त्यो केटी, त्यति मात्रै भनिराखेर लागिसकेपछि अनि म त्यो आएर पुलमा उभिएको छु, थरथर कामेको छु, त्यो केटी गयो त्यहाँ हरायो, बिलाप भयो। अनि अब साइकल त लिनु पऱ्यो, भोलि त कमाइ खाने भाँडो। अनि मलाई त त्यो थरथर थरथर खुट्टा कामिसकेको छ, अब जसरी हुन्छ अब त्यो साइकल लिएर चाहिँ अब रुमसम्म पुगौँ भन्ने त्यो मलाई त्यो डेलिभरीको क्यान्सल होस् के होस्, भोलिपल्ट त अब त्यो तनाव त छुट्टै छ है। अनि भइसकेपछि मैले थरथर थर काम्दै गएर साइकल लिएँ। अब मैले के भएछ भने मैले अब किचकन्डी बोगी छु भन्ने भयो नि त मलाई त राति। अब त्यो किचकन्डीलाई अब लिफ्ट दिएपछि अब त्यस्तो हुन्छ भन्ने भयो।
अनि अब त्यसपछि पो डर लाग्यो क्या, अब उसले खुट्टा कता छ त हेर भन्यो क्या मेरो, हेर भने हेर्दाखेरि उसको दुइटै खुट्टा पछाडि फर्किएको छ भनेपछि त्यो किचकन्डे हो, नर्मल मान्छे त होइन। अनि त्यसपछि अब त्यहाँबाट ऊ गरेँ टर्नले। अनि मेरो बोझे पोखरीमा चाहिँ रुम थियो क्या, यता बोझे पोखरी त्यहाँबाट नजिकै पर्थ्यो भनौँ त्यतै साइड। अनि थरथर थरथर काम्दै आएँ मैले त्यो दिन त्यो कस्टमरको डेलिभरी नै गरिनँ क्या, खानाहरू सबै रुममा लिएर आएँ। अब त्यो रुममै फिर्दै लिएर आएको खाना नि अब खाना मन त छैन हेर्नु है, त्यो सातो लैसिया छ है, अनि लैसिया छ। अब कस्तो भने ठ्याक्क अनि म रुमभित्र छिरेँ, छिटेर बसेँ। त्यसपछि मलाई एकदम रनन ज्वरो आएको जस्तो भयो क्या, त्यो शरीरहरू एकदम तात्यो होइन, तात्यो। अनि मेरो दिमागमा त अब त के घुस्न थाल्यो भने मलाई त उसको त क्या टाइप उस खुट्टै पछाडि फर्के पनि जस राम्री चाहिँ राम्री थिए होइन। अब मनमा चाहिँ के हो भने एक प्रकारको माया माया लागेको टाइपको भयो क्या, न त्यो त्यसले मलाई जिस्किया हो कि त्यो भूत होइन कि जस्तो पोजिटिभ खेल्न थाल्यो क्या दिमाग आफसे आफ अटोमेटिक क्या, आफ्नो दिमाग नै चेन्ज भएको जस्तो त्यो पोजिटिभ उसको विषयमा चाहिँ पुरै पोजिटिभ नै घुस्न थाल्यो क्या दिमागमा। अनि मलाई अचम्म लाग्यो, मेरो दिमागमा अरू कुरै छैन क्या, काम साम त्यस्तो अरू कुरै छैन कि जब त्यो अब न त्यो ऊ नै होइन, त्यो भूत होइन, किचकन्ने होइन कि जस्तो दिमागलाई अर्कै बनाइदियो क्या त्यसले। मसँग त्यो अब मेरो शरीरमा चाहिँ त्यो केही न केही त्यो पेसियो होला अथवा केही भयो होला क्या, अनि त्यस्तो भयो। म उसकै बारेमा सोच्न थालेँ, तर उसको अनुहार चाहिँ झलझल त्यो आँखामा आइरहेको थियो क्या, मलाई अगाडि आइरहेको थियो क्या। किनभने त्यो मैले नर्मल अब देख्ने केटीहरूभन्दा धेरै नै राम्री देखेर हो बा न के भएर हो, तर उसको अनुहार चाहिँ एकदम अगाडि अगाडि आइरहेको थियो मलाई होइन। म निदाउन सकिरहेको थिएन होइन, उसकै कुराहरू अनि उसको विषयमा पोजिटिभ पोजिटिभ जान थाल्यो क्या दिमागमा। अहिले भर्खर म ऊ किचकन्ने उसको खुट्टा पछाडि फर्केको देखेर तर्सेर साइकलै छोडेर भागेँ हो। रुममा पुगेपछि मलाई उहीप्रति चाहिँ फेरि पोजिटिभ भाइब्स आयो क्या, त्यस्तो भयो क्या। अनि भइसकेपछि अब केही न केही मलाई त्यो शक्ति घुसिसकेको छ, तर मलाई उसको शक्ति घुस्यो भन्ने पनि छैन क्या त्यति बेर चाहिँ है। अनि के गर्ने भने म निदाउन सकिरहेको थिएन, पुरै छटपटी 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 लागिरहेको थियो है। अब त्यो रात कसरी काट्ने, भोलि केटाहरूलाई सुनाउँछु नभए धामी झाँक्रीकोमा जान्छु भन्ने सोच एक मनले त्यो अलिअलि त्यो सोचिरहेको थियो होइन। नभए चाहिँ पुरै क्या मैले चाहिँ त्यो रात अब एकदम मुस्किलले छटपटी गर्दै गर्दै चाहिँ त्यो रात बिताएँ क्या। अनि अब भोलिपल्ट बिहान उज्यालो भयो होइन। अनि अब मलाई कतिचोटि त पठाओबाट फोनहरू आएछ, त्यो कस्टमरको अर्डर क्यान्सल भयो, यता होटेलबाट गइसकेको छ होइन त्यस्तो भनेर। अनि फोनहरू आएछ मलाई, त्यो मैले त्यो फोनहरू पनि उठाइनँ क्या। अनि नउठाइसकेपछि अब भोलिपल्ट बिहान उज्यालो भयो, उज्यालो भइसकेपछि अनि उठेँ। उठिसकेपछि अनि कस्तो भने मैले चाहिँ अब कसलाई सुनाउँ कसलाई सुनाउँ भइरहेको थियो क्या। अनि जसले मलाई चाहिँ त्यो अब काम गर्न सल्लाह दिएको साथी थियो मेरै गाउँको। अनि म उसको रुममा गएँ क्या साइकल लिएर। त्यो खानेकुराहरू त्यस्तै छ, मैले बेलुका केही पनि खाँदा नि खाइनँ, मलाई ज्वरो चाहिँ आइरहेछ क्या जिउमा, जिउहरू एकदम तातिरहेछ, अलिकति दिमाग कस्तो कस्तो भइरहेछ होइन। त्यही केटीको विषयमा मात्रै सोचिरहेको छु क्या म चाहिँ, त्यही केटी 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 मात्र भइरहेछ क्या मेरो दिमागमा। अनि साथीकोमा गएँ, अनि साथीलाई सुनाएँ मैले, मलाई यस्तो यस्तो भयो हिजो बेलुका, यस्तो यस्तो भयो, किचकन्ने चढ्यो यार मेरो उसमा भनेर भने साथी गलङलङ हाँस्छ, पत्याएन क्या साथीले। अब कस्तो भने अब यस्तो नि हुन्छ र भने जस्तो हाँस्यो, बिल्ला उडायो क्या मलाई। अनि होइन यार हो, मलाई यस्तो यस्तो भन्यो किचकन्ने आफूले मेरो खुट्टा हेर्दा भनेर भन्यो। मैले हेर्दाखेरि उसको खुट्टा पछाडि फर्केको थियो, त्यसरी भने है। अनि यस्तो हुन्छ र अहिले यस्तो काठमाडौँमा त्यही माथि अब यस्तो मान्छेको बस्ती बाक्लो भएको ठाउँमा यस्तो हुँदैन भनेर भन्यो। तर मलाई भयो क्या, मलाई भएको छ, अब उसले पत्याउँदैन। अनि नपत्याएपछि हो यार मलाई भयो, मलाई यस्तो कस्तो जोड आइरहेछ, म उसकै बारेमा मात्रै सोचिरहेको छु, मलाई काहीँ जान्नेकोमा लग्दैन, काहीँ चिनाइँदैन भनेर भने कि मैले उसलाई। अनि त्यो भनेपछि ल पख है त हामी बौद्ध जाउँ, बौद्धमा मैले चिनेको दाइ छ, त्यहाँनिर गएर चाहिँ उ गरौँ भनौँ, त्यो देखाउँ जान्नेलाई भन्यो। अनि हामी हुन्छ भन्यौँ। अनि त्यसपछि अब साइकल त्यहाँ राख्यौँ, त्यसको बाइक थियो क्या, त्यसले पनि पठाउ गर्थ्यो। अनि त्यसको बाइकमा सर्र बौद्ध गयौँ।
बौद्ध गएपछि त्यस्तो त्यो दाइले चाहिँ सटरहरू लिएर बसेर रहेछ। तर मलाई अचम्म लाग्यो कि उसले उहाँ त्यो दाइले चाहिँ भगवान्को फोटो फोटो राखेर ऊ गरेर राख्यो नि त। म ठ्याक्क त्यो भित्र नि छिर्नु, त्यो दाइको सटरभित्र पनि छिर्नु, उहाँले त्यो तन्त्र मन्त्र गर्ने ठाउँमा पनि छिर्नु। छिरेपछि मलाई अलिकति बढी छ्याङ्ग भए जस्तो फिल भयो क्या, एकदम कस्तो हलुका भए जस्तो फिल हो, मलाई केही भएको छैन भने जस्तो फिल भयो क्या, महसुस त्यस्तो भयो क्या मलाई। त्यो अब भगवानै भगवान् देखेँ, ऊ गरेँ होइन, अनि त्यो भित्र छिर्न बित्तिकै त्यस्तो भयो, मेरो शरीरमा केही छैन, म किन आएको यहाँ भने जस्तो क्या, दिमागी ऊ चाहिँ प्रेसर त्यस्तो पऱ्यो। अनि मैले त्यो दाइलाई बताएँ क्या, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, मलाई चाहिँ यस्तो गर्यो राति भनेर मैले सबै कुरा बताएँ, डिटेलमा बताएँ क्या त्यो दाइलाई चाहिँ। अनि बताएपछि ओहो भाइ तिमीसँग त्यो चाहिँ कस्तो भने ऊ चाहिँ अब लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर उहाँ त्यो दाइले जोखाना हेऱ्यो होइन, मस्त हेऱ्यो। अनि हेरिसकेपछि के भन्यो भने त्यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै बितेको रहेछ त्यो नानी चाहिँ। अनि भइसकेपछि चाहिँ अब तिमीलाई चाहिँ आएर भनौँ न उसले कसैको शरीरमा चाहिँ उसले यो संसार हेर्न चाहन्छ, फेरि जिउन चाहन्छ। अब तिमीमा चाहिँ यो अब बिस्तारै अब तिमीले फेरि नै भेट्छौ अथवा तिम्रो रुममा आउँछ भोलि नै होइन, त्यसरी चाहिँ अब तिम्रो शरीरमा चाहिँ बस्छ यो आत्मा, तिम्रो शरीरमा अलिक जस्ट उसले तिम्रो शरीर चाहिँ अब कब्जा गर्छ बिस्तारै भनेर भन्यो होइन। अब डर लाग्यो त्यो दाइको कुरा सुनेर त झन् डर लाग्यो। अब मरेको मान्छेको आत्मा, किचकन्डेको आत्मा ममा बसेपछि कस्तो हुन्छ होला हेर्नुहोस् अब तपाईँहरू आफै। अनि अब एकदम डर लाग्यो होइन। अब यसको उपाय के छ त भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने सायद तिमीलाई केही दचकहरू दिन्छ होला रुममा, सायद अब आउँछ होला, अहिले म फुकफाक गरिदिन्छु, अब पछि पनि आएर तिमीलाई त्यस्तै दुःख दियो हेन तेन भने चाहिँ अनि आऊ म भाटामा, म के गर्ने अनि म सिकाउँछु तिमीलाई, अनि मैले भनेको अनुसार गर्नुपर्छ भनेर भन्यो क्या दाइले। अनि भनेपछि हुन्छ भने है। अनि फेरि दाइको फी महँगो रहेछ, तनाव त्यहाँ छ फेरि है। अब कस्तो भने त्यस्तै त्यति बेर मलाई कति माग्नु भने 3500 जति माग्नुभयो क्या, त्यति फुकेको र त्यति हेरेको। अझ तिमीलाई अर्कोचोटि चाहिँ सामान सामान लिएर आउँदाखेरि लाग्छ 6-7 हजार लाग्छ भन्यो। अनि 3500 पैसा थिएन क्या भनेर फेरि त्यही 1200 कि 1300 कमाएको थिएँ होला त्यो उ गरेर। अनि मसँग छैन भने मैले 1000 रुपियाँ मात्रै दिएँ, त चाहियो नि त आफूलाई नि 1-200 भनेर। अनि साथीले ल म हालिदिन्छु अहिले, पछि मलाई दिएन भन्यो। मलाई फेरि त्योपट्टि तनाव पऱ्यो त, रुम भाडा पनि तिर्नु थियो, अब त्यहाँ पनि 3500 फस्यो। अब एक रातले गर्दा उता कस्टमर रिसायो, अब पठाउले सस्पेन्ड हानिदिएछ त्यहाँ। मलाई त 3-4वटा टेन्सन चाहिँ थुप्रो क्या, फेरि अहिलेसम्म त्यो टेन्सन नपरेको भएर झन् मेरो दिमाग हुन थाल्यो, अलिकति स्याड हुन थाल्यो। अब साथीको पैसा कहिले तिर्ने हो, अब फेरि 6-7 हजार फेरि खर्च लाग्छ भनेको छ त्यहाँ भने। अनि त्यो उसले त्यहाँ गर्नु चाहिँ मलाई केही भएको छैन, बेकार आइछु भने जस्तो सोच भयो क्या मलाई चाहिँ। अब केही पनि भएको छैन नि त, अब त्यहाँनिर गएपछि छ्याङ्ग भएको छ। अनि उहाँले फुक्दियो पनि। अनि म जब त्योबाट ल अब साथीले जाउँ भन्यो, निस्केँ क्या त्यो जुन उहाँको थानबाट सट्ट निस्केपछि एकैछिन त्यो अलिकति ओर मात्र आएको थियो होला, झम्म हुने त्यो हाई हाई क्या, यस्तो धेरै हाई हाई आउने, त्यो अल्छी लागेको जस्तो। अनि त्यस्तो हाई हाई आउने, अनि जप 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 त्यो निन्द्रा लागेको जस्तो फिल हुने क्या। अनि फेरि त्यो ज्वरो आएको जस्तो त्यस्तो रन रन भइहाल्यो। अनि मैले के फिल गरेँ भने त्यो भगवान्को फोटोहरू भएको ठाउँमा भगवान्को थानतिर चाहिँ त्यस्तो भूतहरू आउँदैन अरे भनेर गाउँतिर भनिरह सुनिरह भने बाबु बाजेहरूले, पहिलाका बुढापाकाहरूले भनिरह सुनिरह यो हो रहेछ, मलाई यो भूतै हो भने जस्तो फिल भइगयो नि। त्यसपछि फेरि पैसा यति लाग्छ मलाई टेन्सन भएन। त्यहाँ चाहिँ मलाई छ्याङ्ग भइसकेको थियो, ओहो बेकार आइछु भने जस्तो भएको थियो। अनि फेरि त्यहाँ आएपछि त्यो अलिकति ओह्राउन साथै मलाई त्यो फिल भइहाल्यो। आएँ त्यसपछि अब रुममा आएँ। अन्त रुममा आएर अब साथी काममा गइहाल्यो, अनि मलाई रुममा छोडिदियो। म रुममा आएँ। आइसकेपछि मैले त्यसकै विषयमा मात्र सोच्न थालेँ क्या दिमागमा है। मलाई त्यो दिमागमा त्यसकै उमा मात्रै चल्न थाल्यो, त्यसकै अनुहार आइरहेछ मलाई त। जब त्यस्तै मैले 9:30तिर होला खाना खाएँ, अलिकति पकाएर है, त्यो भन्नाले त्यो जाउलो जस्तो बनाएर खाएँ।
अनि 9:30 10 बजेको थियो होला, म अनुमानित मैले त्यति बेला टाइम याद गरिनँ होइन। अनि त्यो हुँदाखेरि मलाई त जाउँ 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 त्यो शङ्खमूलको पुलमा जाउँ न, फेरि नै देख्छ कि त्यसको अनुहार भने जस्तो त्यस्तो फिल भयो क्या। त्यो अब पुलमा राति जम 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 भयो क्या, त्यो भित्रैबाट जाउँ अब त्यो फेरि नै भेट्छ भने जस्तो फिल भयो। अब के गर्ने कि मैले म आफैलाई कन्ट्रोल गर्न सकेको छैन। मलाई चाहिँ कति बेर हुन्छ त्यहाँ जाउँ जाउँ भइरहेछ क्या, मेरो दिमागले नि त्यही भनिरहेछ, जाउँ जाउँ भनिरहेछ, ए जाउँ गइदिउँ न देखिन्छ कि न, सोध्छु त भूत हो कि होइन के होइन भन्ने जस्तो क्या, त्यो त्यस्तो त्यस्तो कुरा खेलेर मेरो दिमागमा चाहिँ एकदमै त्यो नेगेटिभ भरियो क्या। त्यही प्रतिको अब नेगेटिभ भन्नाले पोजिटिभ भरियो क्या, त्यो नै राम्रो हो, त्यो केटी नै सर्वस्व हो भने जस्तो फिल भयो मलाई होइन। भइसकेपछि अनि म नभन्दै म 10:30तिर होइन 10:45 भएको थियो होला त्यति बेर साइकल लिएर निस्केँ म त्यो केटी भेट्नलाई हो। त्यहाँनिर अब भेट्छ कि त्यसको फेस देख्छ कि भन्ने जस्तो त्यो फिल भइरह नि त मलाई। अनि म साइकल लिएर निस्केँ, कामसाम छैन त्यो दिन है। अनि नभएपछि साइकल लिएर सट्ट निस्केँ। निस्किसकेपछि म सर गएँ, अन्त कहीँ नरोकिकन सर गएँ, ठ्याक्क त्यो शङ्खमूलको पुलमा गएर वेट गरेँ त्यसलाई। गएँ म शङ्खमूलको पुलमा, त्यो माथि चढेँ, यताउता हेर्छु छैन कोही, केही छैन होइन। अनि अब म कस्तो पागलै, मलाई पागलै बनाएछ अथवा न ममा त्यसको आत्मा चढ्यो है न के भयो। म गएर पुलमा रुँग्या छु, यताउता हेर्छु कोही छैन, फाट्ट फुट्ट एउटा दुइटा एउटा दुइटा बाइकहरू हिँडिरहेछ। अनि तल त्यो पुल मुनिबाट चाहिँ गाडी हिँड्ने बाटो थियो, गाडीहरू एउटा दुइटा आइरहेछ, त्यो पुलबाट पनि फाट्ट फुट्ट गइरहेछ। मान्छेले मलाई भूत भन्न थालिसक्यो होला है सायद। लगभग 12, 12:30 जस्तो पछि है त्यस्तै भयो भनौँ न, त्यो कुर्दा कुर्दा क्या। अनि त्यस्तो 12, 12:30 भएपछि भनौँ न अब कुरेँ, त्यहाँ भेटिनँ है। नभेटिसकेपछि कस्तो भने मलाई अब त्यो औडा भएको छ क्या, त्यसलाई कति बेर देखाउँ कति बेर यो भेट्दैन हुने भने जस्तो भएको छ। त्यो पुल मात्रै मैले त्यति बेरको उसमा 20-25 चोटि ओहोरदोहोर गरेँ होला, छटपट्टि भएको छ क्या मलाई, त्यो देख्न नपाएर एकदम छटपट्टि भएको छ होइन। अनि अचम्म लागेको मलाई होइन। अनि अब के गर्ने गर्ने हो। अनि भइसकेपछि कस्तो भयो भने म उतापट्टि पाटनपट्टि ठ्याक्क त्यो 12 त्यस्तै होला, कति बज्यो भने 12 बजेर त्यस्तै 20-25 मिनट गएको छ होला अन्दाजमा है। अनि म उतापट्टि पाटनपट्टि गएँ क्या, छटपट्टि त गएको थिएँ। अनि म उता पनि पुग्नु, मेरो साइकल ओह्रै रोकेँ नि त मैले त, साइकल ओह्रै थियो, म त्यो पुलमा त्यो भेट्छ कि देख्छ कि भनेर। अनि त्यो क्या जस्तै मानिलिउँ म ठ्याक्कै यता फर्किँदाखेरि त्यहाँ उताबाट सर्र बाइक आइरहेको थियो, जस्ट त्यो पाटनपट्टिबाट बाइक आइरहेको थियो। अनि म ठ्याक्क फर्किँदाखेरि सेतो लुगा लगाएको त्यस्तै साडी लगाएकै मान्छे ठ्याक्क त्यो बाइकमा चढेर गयो है, उता गयो। गइसकेपछि मलाई ओहो आज म आएन, म ढिला भयो नि त, अब म ओहोरदोहोर गरेँ म यता आएँ, अथवा यसले चाहिँ फेरि अर्को बाइक लिफ्ट मागेर गयो भन्ने जस्तो भयो क्या। तरासले म आएँ, दौडिँदै आएर साइकल लिएर म त्यो बाइकको पिछा गरेँ क्या। त्यो बाइकमा सेतो साडी लगाएको मान्छे बस्या छ, मैले उसको फेस चाहिँ देखिनँ हो, उसको पिछा गरेँ, त्यतै आएछ क्या, लगभग लगभग त्यतै आएछ होइन। सर्र आएँ है, ठ्याक्क त्यही जुन बालकुमारीको पुल आइपुगेपछि, त्यो पुल मुनारी आइपुगेपछि हरायो क्या। त्यो बाइक मात्रै देखेँ मैले, त्यो मान्छे देखिनँ, त्यो जुन साडी लाउने मान्छे देखिनँ, त्यो बाइक मात्रै गएको छ। अनि म त्यो पुल मुनि नै यतापट्टि बसेँ। मलाई न भ्रम हो त्यो होइन, त्यो साडी लगाएर हिँडेको जस्तो न भ्रम हो न के हो भने जस्तो फिल भयो कि मनमा नै चाहिँ। अब ओहो मैले के देख्न थालेँ, मलाई के भयो भने जस्तो भयो नि त। अनि मनमा भयो भइसकेपछि अब चाहिँ यस्तो पछाडि लागेर हुँदैन, अब रुम जान्छु भन्ने सोचेँ है। अनि म आएँ सर त्यहाँबाट रुममा आएँ, रुममा आएर बसेँ। रुममा पनि त्यस्तै छटपट्टि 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 लागिरहेछ होइन, गइरहेछ। त्यस्तरी कन्टिन्यू म 7 दिन जति गएँ त्यो शङ्खमूलको पुलमा कुर्नलाई, त्यस्तो छटपट्टि भयो। अब भएन, अब चाहिँ केही उपचार गर्नुपर्छ भनेर मैले घरमा फोन गरेँ क्या।
र फोन गरेँ मलाई, मैले यस्तो यस्तो भेटेको थिएँ, ऊ गरेको थिएँ भनेर मैले सबै बताएँ होइन। बताइसकेपछि चाहिँ अनि बाजे चाहिँ अलिकति तान्त्रिक जस्तै हुनुहुन्थ्यो क्या, तन्त्र मन्त्र गर्ने टाइपको। अनि यस्तो यस्तो भयो मलाई, यस्तो भयो, त्यही मात्रै आउँछ दिमागमा भने, ल अब तँलाई सकाइसकेछ, तँ तुरुन्त गाउँ आइज भनेर भन्यो क्या बाजेले। अनि अब जानु पऱ्यो गाउँ है, अब आफूलाई त्यस्तो औडा भएको छ नि त। अनि म त्यो गएँ, गाउँ गएँ। गाउँ गइसकेपछि अनि मेरो बाजे चाहिँ अलिकति तान्त्रिकहरू चाहिँ अलिक खत्रै गर्नुहुन्थ्यो गाउँतिर। अनि गइसकेपछि अनि त्यहाँबाट हेर्नुभयो, हेरेपछि ओहो तँलाई त आत्माले अलि छिटै भनिस्, अलि ढिला भनेको भए तँलाई खाइसक्थ्यो भनेर भने म दुब्लाई पनि सकेको छु अरे क्या एक हप्तामै। अनि के के भन्यो, अब त्यसलाई बसमा बनाउनु पर्छ, त्यो आत्मालाई चाहिँ तेरो शरीरबाट झिकेर यस्तो बसमा बनाउनु पर्छ भन्यो। अनि त्यो बेलुका गाउँ गएको बेलुका चिन्ता गऱ्यौँ क्या, चिन्ता बस्यौँ, चिन्ता गऱ्यौँ। गरिसकेपछि चाहिँ अनि त्यहाँबाट त्यो अब के के गर्नु हो बाजेले, त्यो आत्मा आयो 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 भन्दै सबैजना। अनि पुरै मलाई मन नै जटट्ट कामिरहेको थियो क्या, कामेर मैले के के बोल्यो अरे, त्यो केटी बनेर चाहिँ मैले के के बोल्यो अरे होइन। अनि त्यस्तो भयो, म कहाँबाट मरेको, म के भएको, कसरी मरेको, म किन यसरी यो मान्छेको हातमा बसेको भनेर सबै भनेर क्या मैले। अनि त्यस्तो चाहिँ गर्दो रहेछ क्या जान्ने झाँक्रीले नि। अनि त्यस्तो भनेर अनि उहाँले चाहिँ त्यो बसमा बनाउनु भयो अरे मेरो शरीरबाट आत्मा भने, मलाई केही थाहा छैन फेरि है। अनि मैले सोद्धा पनि भन्नु भएन क्या, के के भने मैले भनेर भन्दा पनि भन्नु भएन, तैँले किन जान्नु पऱ्यो, तँ निको भयो त भइहाल्यो नि भन्नुभयो। अनि त्यसरी चाहिँ त्यस्तो भएको थियो, म आफैलाई यस्तो घटना घटेको थियो भनेर चाहिँ उहाँले हामीलाई जस्ताको जस्तै लेखेर पठाउनु भएको छ होइन। यस्तो नि हुन्छ होइन, नहुने होइन। त्यो अब सुन्दा त कस्तो फिल्म टाइपको अरू भनौँ न कथै बनाएर भने जस्तो त्यस्तो सुनिन्छ होइन। अब यस्तो नि हुन्छ र काठमाडौँमा यही शङ्खमूलमा भने जस्तो त लागिरहेको थियो, मलाई पनि पढ्दा त्यस्तो लागिरहेको थियो। तर भोग्नेलाई चाहिँ थाहा हुन्छ यस्तो घटना भनेको घट्छ, नघट्ने होइन, यो प्रायः रात बेल चाहिँ हिँड्नु हुँदैन भन्ने नै एउटा लाग्छ मलाई पनि होइन। यस्तै यस्तै घटना लिएर म फेरि तपाईँहरूमाझ भोलि आउने बाचा गर्दै आज म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।